मेरो नमस्कार। म सङ्घीय राजधानीको पनि राजधानी हेटौँडाबाट बोलिरहेको छु। यहाँ एकदमै पर्यटकीय क्षेत्रको बारेमा मैले केही साना क्लिपहरू ल्याएर देखाउन खोजेको छु। यहाँ धेरै एकदमै पर्यटकीय क्षेत्र बढी, एकदम मठ मन्दिरैको जिल्ला भनेर पनि चिन्न सकिन्छ। यहाँ त हेटौँडा एकदमै मिलेको, एकदमै पर्यटकीय क्षेत्र बढी, एकदम मठ मन्दिर एकदमै बढिरहेको छ। यहाँ धेरै जातिका मान्छेहरू पनि बस्ने रहेछन्। नेपालमा सबैभन्दा बढी यहाँ जातिका मान्छे बस्ने भनेको एउटा साझा फुलबारी भनेको यो हेटौँडा मकवानपुर जिल्ला सम्झे हुने रहेछ। हामीले मकवानपुर जिल्ला नै नेपालको एउटा साझा फुलबारी जस्तो रहेछ। यहाँ सबै थरीका मान्छेहरू बस्ने, यहाँ सबै थरीका मान्छेहरू भेटिने, अब सबै जात जाति भेषभूषा सब यहीँ भेटिने भएकाले एकदम यो साझा फुलबारीको रूपमा मुख्य रूपमा यहाँ लिन सकिन्छ। यहाँ त्यत्तिकै छ पर्यटकीय क्षेत्रहरू। यहाँ जस्तै धार्मिक धर्महरू सबैका चर्चहरू पनि त्यत्तिकै छन्, अनि मस्जिदहरू त्यत्तिकै छन्, बौद्ध धर्मका मन्दिरहरू त्यत्तिकै छन्, होइन, हिन्दू धर्मका मन्दिरहरू त्यत्तिकै छन्। यहाँ एउटा महत्त्वपूर्ण के छ भने गुम्बा डाँडा भनेको यहाँको विश्वभरिका मान्छे आएर यहाँ बनाएको एउटा ढुङ्गामा आकृति कोरेर नमुना नमुना विश्वमा कलाहरू राखेको छ, त्यो कला कोरेर राखेको छ, संरक्षण गरेर राखेको छ। त्यो एकचोटि आफै आएर हेर्नुहोला। अनि यहाँको एउटा शहीद पार्क भन्ने चाहिँ शहीद स्मारक भनेको त तपाईँहरू दिनभरि डुलेर पनि तपाईँहरूलाई समय पुग्दैन। अब आउनु होला एकचोटि यहाँ घुम्नलाई। शहीद स्मारक यस्तो चिज छ। अनि त्यसपछि यहाँको वनस्पति मन्दिर त्यत्तिकै चर्चा छ। अनि त्यसपछि यहाँको भुटन देवी मन्दिर त्यत्तिकै चर्चामा छ है। अनि अझै पनि यो अर्को चर्चा के छ भने हेटौँडामा एउटा ठेकी हो कि बस पार्कमा भएको एउटा ठेकी छ होइन। त्यो ठेकी चाहिँ हेर्नु होला होइन। त्यो यो एकदमै यहाँको चिनारी भनेको ठेकी हो। यहाँको पहिचान भनेको हेटौँडाको मुख्य पहिचान भनेको ठेकी हो। तपाईँहरूले स्वागत गर्दा त्यो ठेकी दिन्छ, बिदाई गर्दा पनि त्यो ठेकी दिने गर्छ यहाँको चलन रहेछ। अनि यहाँ एउटा यस्तो छ कि चिडियामाई भन्ने ठाउँमा छ मन्दिर होइन। चिडियामाई मन्दिर त्यहाँ यस्तो गुफा छ कि ठुलो गुफा छ। तपाईँहरू आएर मजाले घुम्न सक्नुहुन्छ। त्यो गुफा यति लामो के कति कारणले कोरिएको मलाई पनि थाहा भएन खासै। त्यो गुफा धेरै छ। चिडियामाई भनेको तराई र पहाडको बिच सिमानामा पर्छ। त्यहाँ एउटा गुफा छ, त्यो धेरै भित्र जानुपर्छ। अब कतिसम्म जानुपर्छ त्यो त म त भित्र चाहिँ गएन। जस देखिरहनु भएको छ होला हजुरले फोटोमा हेरेर एकचोटि त्यो पनि अवलोकन गर्नुहोला। हेटौँडा आउँदाखेरि तपाईँहरूले घुम्नुपर्ने केही ठाउँहरू म।